हेलो एभ्रिबडी, सबैलाई नमस्ते छ नयाँ हलबाट। This is our new dance hall. तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला। र आज पनि तपाईहरुमाझ हामी आइसकेका छौँ एउटा नयाँ डान्स स्टेप सिकाउनलाई, hip hop dance steps, kick स्टेप्सहरू जुन एकदमै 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 पपुलर स्टेप्सहरू छन्। तपाईहरुले घरमा गर्ने कोसिस गर्नुहोस् र मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। So first step is kick ball change. यसको स्टेपको नाम चाहिँ छ किक बाल चेन्ज। सो कसरी गर्ने? त फर्स्ट अफ अल राइट लेगलाई किक हान्ने, किक, अब यसलाई क्रसमा राख्दा नि हुन्छ अनि त्यो साइडमा राख्ने। ओके, फेरि अब लेफ्ट खुट्टालाई किक हान्ने, kick cross side. Okay, same कुरा हामीले रिपिट गरिराख्ने, kick cross side, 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 kick cross side. Okay, अब यसमा हात कस्तो हुन्छ हेर्नुहोस् है त। हात यसरी राख्ने स्टोम्याचको छेउमा, यसलाई हामीले अगाडि लाने, फेरि रिटर्न आउने अनि खोलिदिने, सेम रिपिट गर्ने, front back open, front back open, front back open, front back open. Okay, अब यसलाई हामी ह्यान्ड र लेगको कम्बाइन गर्छौँ है त। सो किक हान्दाखेरि हाम्रो हात अगाडि होस् अनि क्रस गर्दा पछाडि होस् अनि खोल्दाखेरि खोलिदिने। Okay, same kick cross side, kick cross side, kick cross side, kick cross side. Yes, यसलाई काउन्टमा गरौँ 5 6 8 बिटसम्म है। 5 6 7 go, 1 2 3 4 5 6 7 8। Okay, यो बुझ्नुभयो होला। अब हामी गर्छौँ नेक्स्ट स्टेप। यो पनि किकसँग सम्बन्धित स्टेप नै हो। अब यसको नाम चाहिँ के हो यो थाहा छ? यो किक टो ओपन। फेरि लेफ्ट खुट्टालाई क्रस हान्ने, किक चाहिँ किक हान्ने, अब राइटलाई टोले टेकिदिने, फेरि ओपन गर्ने, ओपन गरेर चाहिँ हिल टेकिदिन्छ। ओके, फ्लिस्टोन भन्छन् यसको नाम। ओके, 5 6 पहिला माथि किक हान्ने अनि लेफ्टलाई टो ओपन, ओपन गर्दा चाहिँ हिल टेक्नुहोस्। सेम रिपिट फेरि kick toe open and kick toe open, kick toe open, kick toe open. हामीले हातलाई नर्मली अगाडिकै ह्यान्डलाई युज गर्न सक्छौँ, front back open, front back open. Okay, सिधै छड्के किक हान्ने, जस्तो राइटलाई लेफ्ट साइडतिर। ओके, ल यसलाई पनि 8 बिटसम्म गरौँ है त। ल 5 6 7 go, 1 and 2 3 and 4 5 and 6 7 8। Very good. So यो पनि एकदमै पपुलर स्टेप हो, तपाईहरुले आफ्नो कोरियोग्राफीमा युज गर्न सक्नुहुनेछ। अब नेक्स्ट स्टेप, अब नेक्स्ट चाहिँ हामी गर्छौँ साइडतिर किक हान्ने। अब चाहिँ ओके, चार्लस्टन किक, अघि हामीले के गरेको थियो, यता क्रस हानेको थियो, अब चाहिँ साइडमा हानिदिने यता kick, same toe and open. फेरि सेम कुरा left side, kick and toe and open, same kick toe open, kick toe open, kick toe open, kick toe open. यसलाई पनि हात त्यही युज गर्न सक्छौँ अथवा क्रस ओपन क्रस ओपन गरे पनि हुन्छ। 5 6 7 go, 1 and 2 3 and 4 5 and 6 7 8। So योभन्दा अगाडिको कुरा यसमा के फरक छ भन्दाखेरि अगाडि हामीले के गरेको थियो, cross toe open, cross toe open गरेको थियो। यसमा के गरेछ, साइडमा हानेछ, टो गरेछ, खोलेछ, फेरि साइडमा हानेछ, टो खोलेछ, यति फरक छ है त। सो आजको लागि एउटा लास्ट अन्तिम स्टेप गरौँ। यो चाहिँ किक बाल चेन्जकै एउटा भेरिएसन हो भनौँ न, घुम्दै गर्ने है त। यस्तैले अब किक हान्ने, सो किक हान्ने सिधै हामी यसरी किक हान्ने, अब यसलाई पछाडि फर्किने, अब लेफ्ट खुट्टालाई ओपन गरिदिने। ओके, सेम थिङ्स हामी लेफ्ट लेगबाट स्टार्ट गर्छौँ। किक राख्यो एन्ड खोल्यो, फेरि राइट खुट्टालाई किक राख्यो खोल्यो, लेफ्ट खुट्टालाई किक राख्यो खोल्यो। सो सुरुमा हामीले किक हान्न नबिर्सिने, जहिले पनि स्टार्ट चाहिँ किकबाट हुन्छ। ओके, हात त्यही गर्न सक्छौँ है, front back open. Okay, kick हान्दाखेरि फ्रन्ट होस्, भुइँमा राख्दाखेरि ब्याक होस्, अनि खुट्टा खोल्दा हात पनि खोलिदिने। किक राख्यो खोल्यो, किक राख्यो खोल्यो, किक राख्यो खोल्यो। यसमा पनि हामी काउन्टमा गरिदिउँ त। 5 6 7 go and 1 and 2 and 3 4 5 6 7 8। Very good. So यहाँसम्म कतिवटा भयो? 4वटा स्टेप्स। अब यिनीहरूलाई हामीले कम्बाइन गर्छौँ है त। हरेक स्टेपलाई 4 4 टाइम, जे जे सिकेको छ त्यसलाई 4 4 टाइम एकचोटि बिस्तारै गरौँ है त। सो सुरुमा हामीले सिकेका छौँ kick ball change, kick cross side, kick cross side. So सेकेन्डमा सिकेको छ हामीले फिलिस्टोन, किक टो ओपन, फेरि किक टो ओपन। यहीँबाट चार्लस्टन पक्रिने, अब राइटबाट साइडमा हान्ने, kick toe open, kick toe open. So अन्तिममा के गरेछ? घुमेको छ, राइटलाई किक हान्ने, kick and open, kick and open. Okay, यसलाई हामीले फटाफटी नरोकी गरौँ है त। And 5 6 7 go, 1 2 3 and 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Very good. ल हेर्नुहोस् त कति राम्रो स्टेप बन्यो। यसलाई हजुरहरूले आफ्नो कोरियोग्राफीमा जता पनि फिट गर्न सक्नुहुन्छ, तर एकैचोटिमा आउँदैन, प्र्याक्टिस एकदमै जरुरी छ, प्र्याक्टिस गर्नुहोस्। र आगामी दिनमा पनि हामी फेरि पनि यस्तै यस्तै स्टेप्सहरू तपाईँहरू माझ लिएर आउने नै छौँ। आजलाई यति नै, सबलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा गाइजहरू, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् र आफ्नो प्लेटफर्मतिर सेयर पनि गरिदिनुहोस् ताकि अरू पनि मान्छेहरूलाई यो भिडियोहरू पुगोस्। मसँग अब नजिक हुनेहरू त यहाँ आएर सिक्न सक्नुहुनेछ र मबाट टाढा अथवा देश विदेशमा कतै हुनुहुन्छ भने अनलाइन मार्फत अथवा यसरी भिडियोबाट पनि सिक्न सक्नुहुनेछ। हाम्रो डान्स क्लास कहाँ छ? काँडागाडी है, पेप्सीकोला काँडागाडी सन सिटी कम्प्लेक्स भने सन सिटी चोकैको छेउमा छ। घरको नाम पनि सन सिटी कम्प्लेक्स छ। यदि तपाईँहरू हाम्रो वरिपरि हुनुहुन्छ भने त हाम्रै अगाडि पनि आउन सक्नुहुनेछ यहीँनिर मसँग डाइरेक्ट सिक्नलाई। र कोही टाढा हुनुहुन्छ देश विदेश अथवा नेपालभन्दा बाहिर अथवा यहाँभन्दा बाहिर अन्त कतै हुनुहुन्छ भने हाम्रो भिडियो मार्फत पनि राम्ररी सिक्न सक्नुहुनेछ। गाइज कन्टिन्यू फलो गर्नुहोस्, like, share and subscribe. Thank you so much.